रेडियो नेसन 103.9 मेगाहर्जमा कार्यक्रम युवा जागरण।
सर नमस्ते।
देशभरका एफएमबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम युवा जागरणको साथमा तपाईँ हुनुहुन्छ र कार्यक्रम युवा जागरणको तेस्रो चरणमा हामी लाग्छौँ यति बेला, जहाँ के गर्छौँ एउटा छोटो क्लिप यति बेला।
युवा जागरणमा है भित्र कुरा गर्नुहोस् है।
तपाईँ युवाका समस्या तथा खुल्दुली सम्बन्धित विज्ञ तथा निकायको जवाफ। आज तपाईँले पठाउनु भएको समस्याको जवाफको लागि यति बेला मैले सिधा सम्पर्कमा स्वागत गर्न चाहन्छु। तत्पश्चात तपाईँको समस्या पुनः भन्नेछु र यति बेला म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम युवा जागरणमा नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई। मुक्तिराम सर, हार्दिक स्वागत छ कार्यक्रम युवा जागरणमा।
धन्यवाद।
डाक्टर साहब, तपाईँलाई म जानकारी गराउँ, यो चरणमा हामी युवाले पठाएका कुनै पनि समस्याको समाधान माग्ने प्रयास गर्छौँ र आज मलाई अथवा हाम्रो कार्यक्रम युवा जागरणलाई नेपालगञ्ज मेडिकल कलेजमा अध्ययनरत एकजना युवा साथीले भन्नुभएको छ कि हामी 2073-74 ब्याचको हो अनि 75-76 र 74-75को ब्याचको लागि पैसा फिर्ता गर्ने कुरा हुँदै गर्दा हाम्रो लागि के हुन्छ होला भन्ने खालको एउटा जिज्ञासा राख्नु भएको थियो। सर, के भन्न चाहनुहुन्छ?
होइन, त्यहाँ त्यो जुन पहिला गरेर हिसाब किताब गर्दा जसको बढी भएको छ, बढी जम्मा गरेको छ नि, ती सबै विद्यार्थीहरूको किस्ताबन्दीमा फिर्ता गर्ने भनेर भनिरहेको छ।
हजुर,
सम्झौतामा त्यही छ।
भन्नुको अर्थ पहिला भर्ना भएकाहरूको पनि किस्ताबन्दीमा त्यो फिर्ता गर्ने भन्ने कुरा भएको छ होइन?
त्यो बढी लिएको, जुन बढी लिएको शुल्क छ त्यो फिर्ता गर्ने भनेर भनिरहेको छ।
उहाँले के पनि भन्नुभएको थियो भने सहमतिमै मैले 55 लाख तिरिरहेको छु, अब त्यो अनुसारको पैसा फिर्ता हुने हो कि होइन भन्ने कुरा गर्नुभएको थियो भनेपछि त्यो पनि फिर्ता हुन्छ होइन सर?
फिर्ता भनेको त्यो भन्दा बढी जस्तो भेलीमा 38,50,000, बाहिर 42,50,000 भन्दा बाहिर बढी रकम फिर्ता हुन्छ, कटाएर सर्टेन ट्याक्सहरू कटाएर फिर्ता हुन्छ।
यसको लागि समय तोकिएको छैन होइन सर?
छैन, तोकिएको छैन।
डाक्टर मुक्तिराम सर, समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम युवा जागरणको साथमा हुनुहुन्छ। तपाईँलाई थाहा नै छ, तेस्रो चरणमा तपाईँका कुनै पनि समस्या जिज्ञासाको समाधान खोज्नको लागि हामी प्रयास गर्छौँ सम्बन्धित व्यक्ति अथवा सम्बन्धित निकायलाई। तपाईँ यति बेला हामीलाई फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने तपाईँ सम्पर्कमा आउन सक्नुहुन्छ र कार्यक्रम युवा जागरणको हामी अन्तिम चरणमा लाग्छौँ यति बेला। जीवनोपयोगी टिप्सहरू। मित्रहरू, कार्यक्रम युवा जागरणको अन्तिम चरणमा म तपाईँलाई केही टिप्सहरू दिने प्रयास गरिरहेको छु र आज मैले तपाईँलाई टिप्स दिन खोजिरहेको छु। वास्तवमा यो धर्मसँग सम्बन्धित कुरा छ, यानि कि हामी धर्म प्राप्तिको लागि के गर्नु पर्ला भन्ने खालका केही टिप्सहरू तपाईँलाई यति बेला राख्न गइरहेको छु। पहिलो नम्बरमा राखेको छु, मुखमा राम राम बगलीमा छुरा छाम उखान अनुसार काम गर्नु भएन। यानि कि हामी जे काम गरिरहेका छौँ अथवा जसरी हामी भनिरहेका हुन्छौँ त्यसरी नै कार्यान्वयनमा ल्याउनुपर्छ। यो कुरा एउटा प्रथम पोइन्टमा राखेको छु। त्यसै गरी मैले दोस्रो पोइन्टमा राखेको छु, अहिंसालाई अँगाल्नु हुँदैन, सरी अँगाल्नु पर्छ। यानि कि यदि हामीले काटमार गर्छौँ अथवा मनले नराम्रो सोच्छौँ भने यो अहिंसा हो, यानि कि हिंसा हो र यसको हिंसालाई हामीले त्याग्न सक्ने हो भने अहिंसाको बाटो अँगाल्छौँ र साँच्चीकै एउटा सत्मार्गमा अगाडि बढ्ने क्रममा हामी धर्म प्राप्त गर्न सक्छौँ। त्यसै गरी मैले तेस्रो नम्बर राखेको छु, सत्कर्मलाई अँगाल्नुपर्छ। अवश्य मित्रहरू, जीवन चलाउनको लागि काम त गर्नै पर्छ, तर काम पनि कस्तो खालको गर्ने भन्ने हुन्छ, कुकर्म कि सत्कर्म, यानि कि राम्रा काम असल कामको अगाडि बढ्ने हो र यी कामलाई स्वीकार्ने हो भने पनि सायद धर्म भनेको यही हुनसक्छ। र अन्तिममा म राखेको छु, रिसलाई हटाई सहनशील बन्ने प्रयास गर्नुपर्छ। अवश्य पनि मित्रहरू, हरेक ठाउँमा रिसाएर हुँदैन, सहनशील बन्नुपर्छ। तर कसैले हामीलाई अथवा कसैलाई दबाइरहेको छ, हेपिरहेको छ भने त्यसको विरुद्ध आवाज उठाउनको लागि पनि पछाडि पर्नु हुँदैन।
के पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन, सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।